दर्शकवृन्द, भर्खरै केपी शर्मा ओली पक्राउ परिसकेपछि अहिले यसरी जिल्ला प्रहरी परिसर काठमाडौँ ल्याइएको छ। यसरी स्कटिङ गरेर चाहिँ यो पानी सिमसिम परिरहेको अवस्थामा केपी शर्मा ओलीलाई जिल्ला प्रहरी परिसर काठमाडौँ ल्याइएको छ भने अब केपी शर्मा ओलीलाई भित्र हालिँदैछ। गुन्डुबाट आज एक बिहानै सुदन गुरुङको सक्रियतामा केपी शर्मा ओलीलाई पक्राउ गरेर ल्याइएको छ भने केपी ओली पक्राउ परेर यसरी ल्याउँदाखेरि जिल्ला प्रहरी परिसर काठमाडौँमा भित्र लगिएको छ। स्कटिङ गरेर केपी शर्मा ओलीलाई ल्याइएको थियो। आज रातिभरि सुदन गुरुङ नसुती नसुती पक्राउ गरेर चाहिँ केपी शर्मा ओलीलाई भर्खरै जिल्ला प्रहरी परिसर काठमाडौँ ल्याइएको छ। सिमसिम पानी परिरहेको अवस्थामै केपी शर्मा ओलीलाई बिहानै प्रहरीले पक्राउ गरेर चाहिँ ल्याइयो। केपी शर्मा ओलीसँगै पूर्व गृहमन्त्री रमेश लेखक पनि पक्राउ परिसकेका छन् भने जिल्ला प्रहरी परिसर काठमाडौँमा यतिखेर भित्र हालिसकेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ लामो स्कटिङ गरेर नै यतिखेर केपी शर्मा ओलीलाई जिल्ला प्रहरी परिसर काठमाडौँ ल्याइएको छ। गुन्डुदेखि रातभरि नसुती नसुती नै ल्याइएको थियो। अब केपी शर्मा ओलीलाई पक्राउ गरिसकेपछि एमालेका कार्यकर्ताहरूबाट प्रतिवाद गर्ने भन्ने कुरा आएको छ। अब के एमालेका कार्यकर्ताहरू यस प्रहरीमाथि धरपकड गर्नको लागि, प्रतिवाद गर्नको लागि सडकमा आउलान् भन्ने पनि चासोको विषय रहेको छन् भने यतिखेर केपी शर्मा ओलीलाई भित्र लगिसकेको अवस्था छ।